तर पनि विगतको अपराधमा कानून नलाग्ने सुविधा पाएका भए पनि निर्मल निवासको सुनको गोदाममा विराजमान ज्ञानेन्द्र शाहको बेचैनीको कथा भने रहस्यमय छ। आम नेपाली जनताले सोचे भन्दा फरक छ। यसको कारण के हो त? अदालतको फैसला, सुशीला कार्कीको बोल्ड निर्णय सिलसिला यस्तो छ। 2062-63 को जनआन्दोलनको सफलतासँगै राजा र राजपरिवारलाई पनि जनता सरह नै कानून लाग्ने, उनीहरूको निजी आय र सम्पत्तिमा पनि जनता सरह नै कर लाग्ने व्यवस्था स्थापित भयो। 2064 साल असोज 21 गते बसेको मन्त्री परिषदको बैठकले छाउनी स्थित 15 रोपनी 1 आना जग्गा परिवर्तित नेपाल सरकारको नाममा ल्याउने निर्णय गर्यो। तर राजपरिवारले त्यो सम्पत्तिमाथिको कब्जा भने कायमै राख्यो। नेपाल सरकारले पनि हटाउन बल प्रयोग गरेन। अब सुरु हुन्छ महायुद्ध। मुद्दा नम्बर 071-WO-0627। उत्प्रेषणयुक्त परमादेशको आदेश माग्दै सर्वोच्च अदालतमा मुद्दा दायर गर्ने व्यक्तिको नाम काठमाडौँ महानगरपालिका 13 नम्बर ओडा बस्ने राजबहादुर सिंहको श्रीमती प्रेरणा राज्यलक्ष्मी सिंह। विक्रम सम्वत 2071 साल माघ 25 गते ज्ञानेन्द्रकी छोरी प्रेरणाले नेपाल सरकार विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हालिन्। अदालतमा दाबी पेश गर्दै उनले भनेकी छन्, म निवेदिका पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहकी छोरी पूर्व अधिराज कुमारी प्रेरणा राज्यलक्ष्मी देवी सिंह हुँ। छाउनी स्थित 15 रोपनी 1 आना जग्गा मेरो अधीनमा आउँदा हालका पूर्व राजा ज्ञानेन्द्र शाह महाराज धीराज थिए। तत्कालीन नेपाल अधिराज्यको संविधान 2047 को धारा 30 र 31 ले मेरा बुवाले गरेको भ्रष्टाचारमा कानून नलाग्ने भनी प्रष्ट रूपमा उल्लेख गरेको छ भने राजाले अन्यथा कारबाही गरेको भए बाहेक राजपरिवारका कुनै पनि सदस्यलाई नेपाली जनतालाई लाग्ने कानून नलाग्ने संवैधानिक व्यवस्था छ। अर्थात् महाराज धीराज संविधान र कानूनभन्दा माथि रहेकाले महाराज धीराजको इच्छा अनुसार मैले उक्त जमिन पाएको हो। यसकारण हामीलाई हालको नेपालको कानून र संविधान नलाग्ने जिकिर गर्दछु। उक्त 15 रोपनी 1 आना सरकारी जग्गा मेरो नाममै कायम गरियोस्। यस मुद्दाका सम्बन्धमा 2071 साल माघ 27 गते सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले नेपाल सरकार विरुद्ध कारण देखाउ आदेश जारी गर्दछ। अन्तत 2072 साल असार 6 गते आइतबार तिनै न्यायाधीश चोलेन्द्र शमशेर राणा र प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहको संयुक्त इजलासले राजा र राजपरिवारलाई त्यस बेला कानून नलाग्ने प्रेरणाको दाबीलाई स्वीकार्दै उक्त सरकारी जग्गा ज्ञानेन्द्र शाहले आफ्नी छोरीको नाममा राख्न चाहे मुताबिक हुने भन्दै प्रेरणाको पक्षमा फैसला गर्दछ। वास्तवमा ज्ञानेन्द्र शाह राजा हुँदा राजपरिवारले गरेको भ्रष्टाचार वा जुनसुकै तहको अपराध वा निर्णयका सम्बन्धमा अदालत, संसद वा मन्त्री परिषद वा राज्यका कुनै पनि अङ्ग र निकायमा प्रश्न उठाउन पाइँदैन भन्ने कुरा त्यस बेलाको संविधानमै उल्लेख भएको भए पनि 2062-63 मा सशस्त्र जनयुद्धमा रहेको माओवादी र सात संसदवादी पार्टीहरूले गरेको संयुक्त जनआन्दोलनको जितसँगै 2063 साल चैत्र 4 गते 2047 सालको संविधानलाई प्रतिस्थापन गर्दै प्रतिनिधि सभा घोषणा जारी भएको थियो। उक्त घोषणाले विगतको संवैधानिक उन्मुक्तिको सुविधा राजपरिवारबाट कटौती गर्दै राजा र राजपरिवारलाई पनि संविधान र कानून नागरिक सरह नै लाग्ने व्यवस्था गरेको थियो। यसरी 2063 सालको जेठ र 2065 सालको जेठ 15 को बीचमा ज्ञानेन्द्र शाह र राजपरिवारलाई समेत नेपाली जनतालाई सरह कानून मान्नुपर्ने बाध्यकारी व्यवस्था सुरु भएको थियो। यसरी 2063 साल जेठदेखि 2065 सालको जेठ 15 को बीचको समयमा ज्ञानेन्द्र शाह र राजपरिवारलाई समेत नेपाली नागरिकलाई सरह कानून लाग्ने व्यवस्था थियो। तर विचारणीय कुरा यो छ कि ज्ञानेन्द्र शाहले उक्त जग्गा 2063 साल असार 19 मा प्रेरणाको नाममा सुटुक्क नामसारी गराएका थिए। यो सामान्य यथार्थलाई समेत भुलेर 2072 साल असार 6 गते सर्वोच्च अदालतले नेपाल ट्रस्टको नाममा रहेको उक्त 15 रोपनी 1 आना जग्गालाई प्रेरणाकै हुने ठहर गर्दै फैसला सुनाएको थियो। अब सुरु हुन्छ सुशीला कार्कीको परीक्षा र बोल्ड फैसलाको सिलसिला। मुद्दा नम्बर 073-NF-004 र 5 अनि 6। विषय नेपाल ट्रस्टको नाममा रहेको सरकारी जमिन व्यक्तिको नाममा पार्ने गरी चोलेन्द्र शमशेर राणा र रामकुमार प्रसाद शाहले गरेको आदेश खारेज गरी उत्प्रेषणयुक्त परमादेश जारी गरी पाऊँ भनी विक्रम सम्वत 2073 साल असोज 6 गते नेपाल सरकारले सर्वोच्च अदालतको अघिल्लो फैसला विरुद्ध पुनरावलोकनका लागि मुद्दा दर्ता गराउँछ। विक्रम सम्वत 2073 साल पुस 21 गते बिहिबार प्रधान न्यायाधीश सुशीला कार्की, न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश सपना मल्ल प्रधानको पूर्ण इजलासले सर्वोच्च अदालतको अघिल्लो फैसला त्रुटिपूर्ण रहेको ठहर गर्दै उक्त सम्पत्ति नेपाल राष्ट्रकै हुने फैसला सुनाउँछ। अब यसपछि खतरनाक रूपमा चोलेन्द्र शमशेर राणाको रहस्यमय र शंकास्पद भूमिकाहरू बाहिर आउन थाल्छन्। मुद्दा नम्बर 075-WC-0031। यस बेला 2071 सालको पहिलो मुद्दामा नेपाल सरकारलाई हराएर उक्त 15 रोपनी 1 आना जमिन पूर्व राजा ज्ञानेन्द्र शाहकी छोरी प्रेरणाको नाममा हुने गरी फैसला गर्ने दुई मध्येका एक रहेका चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएका हुन्छन्। यही अनुकूलतालाई हातमा लिने उद्देश्यले प्रेरणाले विक्रम सम्वत 2075 साल पुस 6 गते सुशीला कार्की सहितको पूर्ण इजलासको फैसला उल्टाउने योजना अन्तर्गत यो मुद्दालाई फेरि संवैधानिक इजलासमा लगिन्छ। सामान्यतया प्रधान न्यायाधीशको अध्यक्षतामा संवैधानिक इजलास बस्ने भए पनि यही मुद्दाका सन्दर्भमा अघिल्लो इजलासमा बसेका न्यायाधीशहरू सहभागी हुन मिल्दैन थियो। तर चोलेन्द्र शमशेर जबरा भने फेरि पनि आफैले 2071 सालमा फैसला गरी प्रेरणाको नाममा पारेको र पछिल्लो मुद्दामा सुशीला कार्कीले प्रेरणाको नामबाट नेपाल सरकारकै नाममा ल्याएको मुद्दालाई फेरि नेपाल सरकारबाट प्रेरणाकै नाममा फर्काउने उद्देश्यले यस पटकको इजलासमा उनी बस्न नाङ्गिएर लाग्न खोजेको अनुमान गर्न प्रशस्तै आधारहरू भेटिएका छन्। अन्ततः सोही मुद्दाका सन्दर्भमा अब बस्ने संवैधानिक इजलासमा समेत उनै चोलेन्द्र शमशेर पनि बस्दछन्। यसले उनको नैतिकतामाथि मात्र होइन स्वार्थ रहेको पनि प्रमाणित गर्ने आधार बढाएको आलोचकहरू बताउँछन्। यसरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू मीरा खड्का, कृष्णहरि कार्की, अनिल कुमार सिन्हा, प्रकाश मानसिंह राउत सम्मिलित संवैधानिक इजलास बस्दछ। तर पनि चोलेन्द्र मार्फत न्याय किन्न खोज्ने आशंकाको घेरामा रहेका व्यक्तिहरू हार्न पुग्छन्। अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाहकी छोरीको फेरि पनि हार हुन्छ। यसो किन भनिरहेको छु भने आज उनी संवैधानिक इजलासबाट समेत उक्त सम्पत्ति नेपाल सरकारकै ठहर हुँदा पनि उक्त सम्पत्तिमाथिको कब्जा उनले अझै पनि छोडेकी छैनन्। यसरी संवैधानिक उन्मुक्तिको दुरुपयोग गर्दै राष्ट्रको सम्पत्ति खान खोज्ने राज परिवारको अन्तत अदालतको तीनवटा फैसलाको अन्तिम निष्कर्षबाटै प्रमाणित हुन्छ। तर पनि राजावादी र राप्रपा समूहको आड र शक्तिकै बलमा उक्त सम्पत्तिमा राजपरिवारले अझै पनि कब्जा भने कायमै गरिरहेको छ भने नेपाल सरकार निरीह देखिन्छ। पहिलो गाँसमै सकस बेहोरेका कारण ज्ञानेन्द्र शाहले यसरी लुकाएका अन्य सम्पत्तिहरूको खोजी कार्यले अहिले लय समाउन सकिरहेको छैन। त्यसो त 104 वर्ष शासन गरेका राणा परिवारका सी ग्रेडका व्यक्तिहरूको विदेशमा उति बेलै पनि अरबौं खरबौं सम्पत्ति हुने गरेको 2007 सालकै क्रान्ति ताकाका तथ्यहरूले सार्वजनिक गरेको छ। निजी प्लेन भएका महावीर शमशेर र सुवर्ण शमशेर यसका प्रमाण हुन्। तर 240 वर्ष शासन गरेको शाह वंशका राजा वीरेन्द्र र उनको परिवारको वंशनाश पछाडि सम्पत्ति खोज्ने कार्य भने कहीँ कतै भएन। सम्पत्तिहरू उनले के विदेशमा राखेकै थिएनन् त? वीरेन्द्रका कान्छा भाइ धीरेन्द्रको समेत अरबौं सम्पत्ति विदेशमा रहेका चर्चाहरू सार्वजनिक हुँदै आएका छन् भने राजा नै भएका वीरेन्द्रको पैसा आखिर विदेशमा कति थियो त? थिएन भनौँ भने आधार के छ त? किन त्यस्तो पैसा नेपाल सरकार खोजिरहेको छैन? के ज्ञानेन्द्रले उक्त पैसा लिइसके? त्यसो हो भने यथार्थ किन सार्वजनिक गरिँदैन? त्यसो त राजा वीरेन्द्रको समय भाइहरू धीरेन्द्र र ज्ञानेन्द्रको समूह शक्तिशाली थियो भन्ने इतिहास छ। यतिसम्म कि ज्ञानेन्द्र र धीरेन्द्रले राजा वीरेन्द्रलाई खुल्लम खुल्ला चुनौती नै दिएर आफ्ना धन्दाहरू चलाउने गर्दथे। यस अगाडिसम्म प्रिय ठान्ने गरेका दरबारियाहरू अहिले आएर केही वर्ष अगाडि मरिसकेकी बारबरा एडम्ससँग जोडेर बालेनको आलोचना गर्न उद्धत छन्। उनीहरूका अनुसार राजा महेन्द्रका भाइ वसुन्धराकी श्रीमती विदेशी थिइन्। उनी वर्षौंदेखि नेपालमै बसिरहेकी थिइन्। उनको मृत्यु भइसकेपछि अमेरिकी जासुसी संस्था CIA को एजेन्ट थिइन् भनेर आरोप लगाउने गरेको पनि पाइन्छ। तर उनी राज परिवारकै सदस्य पनि थिइन्।
राजावादीहरूको यो भनाई यस बेला सार्वजनिक हुनुले रहस्यहरू थपिएका छन्। त्यसो त केतकी चेस्टर र धीरेन्द्र शाह लगायतका कैयौं राजपरिवारका सदस्यहरूले विदेशीसँग विवाह गरेका छन् भने ज्ञानेन्द्रका छोरा पारसकी श्रीमती हिमानी पनि इन्डियन नै हुन्। यसरी सम्बन्ध गाँसिएका विदेशीहरू मार्फत ज्ञानेन्द्र र धीरेन्द्रले विदेशी शक्तिको आडमा राजा वीरेन्द्रलाई आफू अनुकूल चलाउने गरेको आरोप र आशंकाहरू इतिहासमा हुने गरेका तथ्यहरू पाइन्छ। विक्रम सम्वत 2058 साल जेठ 19 मा राजदरबारभित्र भएको हत्याकाण्डमा राजा वीरेन्द्रको परिवारसँगै धीरेन्द्रको पनि हत्या भयो। तिनै धीरेन्द्र त्यसभन्दा अगाडि ज्ञानेन्द्रसँग मिलेर वीरेन्द्रलाई चुनौती दिने गर्ने गरेको बताइन्छ। ज्ञानेन्द्र र उनको परिवार मात्र सुरक्षित रह्यो आखिर किन? वसुन्धराकी श्रीमतीको नाममा बारबरा फाउन्डेसन स्थापना गरी सञ्चालित हुँदै आएको छ। यस संस्थाले अहिले नेपालमा सक्रिय रूपमा काम गरिरहेको छ। विक्रम सम्वत 2058 सालमा भएको राजदरबार हत्याकाण्डमा बारबरा लगायतका विदेशी नातेदारहरूको सहयोगमा धीरेन्द्र र ज्ञानेन्द्रको भूमिका रहेको हुन सक्ने अड्कलबाजी समेत गरिएको पाइन्छ। यसर्थ ज्ञानेन्द्रले आफू राजा हुने बाटोमा तगारो हुन सक्ने ठानेर धीरेन्द्रको समेत सोही दिन हत्या गराएको हुन सक्ने आरोप पनि लगाउने गरिन्छ। यद्यपि हत्याकाण्डबाट वीरेन्द्रको वंशनाश लगत्तै राजा भएका ज्ञानेन्द्र शाहले घटनास्थल लगायतका सबै प्रमाणहरू नष्ट गरिदिएका थिए। यसकारण पनि ज्ञानेन्द्रको आलोचना र आशंका हुने गरेको विज्ञहरूको मत छ। तर जे होस्, छाउनीको सरकारी जग्गाको संरक्षणको पक्षमा फैसला गर्ने तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की अहिले देशको प्रधानमन्त्री छिन् भने फैसलामा सहभागी अर्का न्यायाधीश अनिल कुमार सिन्हा अहिले कानून मन्त्री छन्। सत्यवादी वकिल भनी आफूलाई प्रस्तुत गर्दै आइरहेका ओम प्रकाश अर्याल देशको गृहमन्त्री छन्। कम्तीमा आफ्नै फैसला कार्यान्वयन गरेर फेरि एक पटक यो सरकारले साहस देखाउनु पर्ने नागरिकहरूको मत छ, ताकि पूर्व सामन्तहरूदेखि नव सामन्तहरू कसैले पनि भविष्यमा यस तहको राज्य लुटको हरकत देखाउने आँट नगरोस्। अन्यथा आफैले गरेको फैसला लत्याएको आरोपमा स्वयं सुशीला कार्की र अनिल कुमार सिन्हाले समेत अदालतको मानहानिको मुद्दा खेप्नुपर्ने निश्चित छ। यसर्थ त्यसरी राज्यका विभिन्न अङ्गका प्रमुखहरूले आफू मातहतको सम्पत्ति तत्कालीन शासक ज्ञानेन्द्र शाहले जस्तै सरकारी सम्पत्ति आफ्ना परिवारको नाममा सार्न सक्ने त्रासको निवारण गर्न पनि उत्तिकै जरुरी छ। ज्ञानेन्द्र शाहलाई राजा, प्रेरणालाई राजकुमारी, पारस र हिमानी लगायतकाहरूलाई गद्दीमा राख्ने लगायतको माग सहित राजनीति गरिरहेको राजावादी र राप्रपाले विशेष गरी यी प्रश्नहरूको जवाफ देओस्। तिमीहरूका महाराज र तिमीहरूले देवता बनाउन खोजिरहेका व्यक्ति र पात्रले संविधान त मानेका थिएनन् विगतमा, अदालतको फैसलालाई समेत लत्याइरहँदा यो सरकार निरीह छ। तिमीहरूकै आतंकको त्रासमा परेर किन नभन्ने? होइन भने तिमीहरू यस्ता पात्र र प्रवृत्तिलाई किन संरक्षण गर्छौ? यदि होइन भने यसरी ज्ञानेन्द्र शाहको शक्तिको आडमा अदालतको फैसला सार्वजनिक भइसक्दा समेत हडपेर बसिरहेकी, अर्थात् भनौं नाङ्गै हिँडिरहेकी प्रेरणासँग सर्वाङ्ग नाङ्गिएर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही कस्तो सुशासनको वकालत गरिरहेका छन्? यस्तो नाङ्गो तस्बिर प्रदर्शन गर्न उनीहरूलाई कसले उत्साहित गरिरहेको छ? उनीहरू आखिर किन निरुत्साहित हुँदैनन्? यो देशको दुर्भाग्य हो। आखिर के मोलाहिजामा यस्ता कुकर्महरूको संरक्षण गरिन्छ? के चुनावमा दिने पैसा बापत नै यिनीहरूले राष्ट्रलाई दोहन गराउने र गर्ने प्रवृत्ति र पात्रको संरक्षण गरिरहेकै हुन् त? अझै पनि यस्ता तमाम प्रश्नहरू भने अनुत्तरित नै छन्। यति मात्र होइन, पूर्व शासक ज्ञानेन्द्र शाह र उनको परिवारसँगै अन्यले गरेका अन्य प्रकारका थप भ्रष्टाचारको खोजी गरी राज्यको सम्पत्ति फिर्ता लिनु सुशीला कार्की सरकारको मुख्य काम हो। तर दुर्भाग्य पारदर्शिता, जवाफदेहिता र सुशासनयुक्त प्रणालीको नारा लगाउने सुशीला कार्की सरकारले अहिलेसम्म आफ्नै क्याबिनेटका कुनै पनि सदस्यको सम्पत्ति विवरण सार्वजनिक नगरेर कानूनलाई नै चुनौती दिइरहेको छ भने आफ्नै घोषणा र इमानको हुङ्कारमाथि प्रश्न तेर्स्याइरहेको छ। अरूको भ्रष्टाचार र कुशासनका विरुद्ध कसरी अनुसन्धान गर्छौ, आफू नै परिवर्तन हुँदैनौ भने अझै पनि पर्ख र हेरको अवस्था छ। यद्यपि ती व्यक्ति र पात्रहरू इतिहासमा कहीँ कतै दाग नलागेका व्यक्ति हुन् जो अहिलेको सुशीला कार्कीको क्याबिनेटमा छन्। आशा गरौं भविष्यमा यी तमाम निराशा र आशंका अनि प्रश्नहरूको यही सरकारले जवाफ दिनेछ सुशासनको युद्ध मार्फत। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हवस् त, नमस्कार।